चैनपुरको सेरोफेरो, पूर्वको पहाडको रानी। चैनपुरे करुवा सङ्खुवासभा जिल्लाको चैनपुरको सांस्कृतिक धरोहर र पहिचान हो। यो एक कलात्मक हस्तनिर्मित धातु, मुख्य तामा र पित्तल अथवा काँसोबाट बन्ने भाँडो वा कलश हो। स्थानीय नेवार समुदायको कुशल धातुकर्मी यसलाई कुँदेर बनाउँछन्। चैनपुरे करुवा एउटा यस्तो सांस्कृतिक कलाकृति हो जसले इतिहासको गहिराई, कलाको सुन्दरता र संस्कृतिको जीवन्ततालाई एकसाथ बाँध्दछ। चैनपुर सङ्खुवासभा जिल्लाको सबैभन्दा ऐतिहासिक र सांस्कृतिक रूपले धनी ठाउँ हो। यो नगरपालिका कोशी प्रदेशको सङ्खुवासभा जिल्लामा पर्छ र हाल चैनपुर नगरपालिकाको केन्द्र पनि हो। समुद्र सतहबाट करिब 1250 देखि 1300 मिटरको उचाइमा अवस्थित यो बजार हेवा र पिलुवा नदीको बीचमा फैलिएको छ। उत्तरतिर मकालु हिमाल, दक्षिणतर्फ मामलिङ, मुडे शनिश्चरीको डाँडा, पूर्वमा तिनजुरे, मिल्के जलजले र मादी जस्ता रमणीय ठाउँ र पश्चिममा भोजपुर अनि अरुण उपत्यकाको सुन्दर दृश्य देखिन्छ। चारैतिर हरियाली, जङ्गल, खेतबारी र डाँडाकाँडाले घेरिएकोले चैनपुरलाई पूर्वको रानी तर सानो स्विजरल्यान्ड भनेर पनि चिनिन्छ। हिउँदमा माथिल्ला भागमा हिउँ पर्ने र गर्मीयाममा शीतल हावा चल्ने भएकोले यहाँको मौसम अत्यन्त रमणीय हुन्छ। ऐतिहासिक पृष्ठभूमिमा चैनपुर किराँत सभ्यताको केन्द्रबिन्दु मानिन्छ। प्राचीन समयमा यो माझ किराँत, मध्य किराँत राज्यको राजधानी थियो। यहाँ किराँत राजाहरूले शासन गरेका थिए भन्ने इतिहास छ। विक्रम सम्वत 1831 ताका गोर्खाली सेनाले विजय गरेपछि चैनपुरलाई चैनपुर गढी बनाइयो र लामो समयसम्म सङ्खुवासभा जिल्लाको सदरमुकाम पनि यहीँ रह्यो। प्राचीनमा पूर्व सिक्किमदेखि पूर्व तिब्बत, उत्तरतर्फ तिब्बत र पश्चिम विजयपुरसम्मको केन्द्रबिन्दु, व्यापारिक केन्द्र रह्यो। जिल्लाको सदरमुकाम यहीँ रहेको थियो विक्रम सम्वत 2030 सम्म। अहिले पनि पुरानो घर, मेजरपाटी क्षेत्र, कोशी ढुङ्गा, भक्तबहादुर सिंह थापाको बक्तेश्वर गुठी, शिलालेख तथा पुराना कुरियाका ढुङ्गाहरू आदि ऐतिहासिक स्थलहरू रहेका छन्।
धार्मिक तथा सांस्कृतिक महत्त्वले भरिपूर्ण चैनपुरको सबैभन्दा ठुलो पहिचान हो। यो नेवारहरूको बाहुल्यता रहेको घरहरू भए तापनि यहाँ विविध अनेकतामा विविधता रहित सबै धर्म धर्मावलम्बीहरूले समान रूपमा मान्ने गर्दछ। विशेष गरी प्राचीन किराँत धर्मावलम्बीहरूको लागि पनि यस ठाउँ पवित्र मान्ने गरिन्छ। यहाँ मुन्दुम वाचन गर्ने ठाउँहरू छन्। हरेक वर्ष मङ्सिर पुसमा किराँतहरूको साकेला नाच चासोक्तम नाम पनि भव्य रूपमा मनाइन्छ। यस्तै यहाँ नेवारीहरूको चाडपर्व गाई जात्रादेखि लिएर विभिन्न लाखे नाचहरू पनि नचाउने गरिन्छ र यहाँ राई, लिम्बू, शेर्पा, तामाङ, नेवार, छेत्री, बाहुन, गुरुङ आदि सबै जात जातिको मिश्रित बसोबास रहेको छ। यहाँको संस्कृति अत्यन्त समृद्ध छ। नेवारी बाजा, राई लिम्बू नाच, कुलपूजा, कुलाइन पूजा आदि नियमित रहन्छ। प्राचीन कालमा यस ठाउँमा सबै ढुङ्गै ढुङ्गाले छापिएको सुन्दर थियो, तर हाल आधुनिकतातर्फ उन्मुख हुँदै गर्दा उक्त ढुङ्गाहरू हटाएर अहिले पिच गरिएका छन्, रोडहरू चिल्ला बनाइएका छन्। यो माथिल्लो टोलमा रहेको गणेश मन्दिर हो, जुन पित्तलमा कुदेर बनाइएको आकर्षक गणेशको मूर्ति हामी देख्न सक्छौँ।
सिद्धकाली मन्दिर सङ्खुवासभा जिल्लाको चैनपुरमा अवस्थित एक प्राचीन तथा पवित्र धार्मिक स्थल हो। यो मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि विशेष महत्त्वको छ, जसलाई देवी कालीको रूपमा पूजा गरिन्छ। पौराणिक कथनअनुसार सतीदेवीको दाहिने आँखा यहाँ पतन भएको विश्वास गरिन्छ र स्वस्थानी व्रतकथामा पनि यसबारेमा उल्लेख गरेको पाइन्छ, जसले गर्दा यो शक्तिपीठको रूपमा प्रसिद्ध छ। स्वस्थानी व्रतकथा र अन्य पुराणमा पनि यस कुराको उल्लेख गरेकोले गर्दा यो ठाउँ विशेष रूपमा महत्त्वपूर्ण रहेको छ। मन्दिरको निर्माण पुरानो माधवसिंह थापाको शासनकालमा स्थानीय बासिन्दा र प्रशासनको सहयोगमा भएको थियो भन्ने भनाइ छ। यो दुई तले पगोडा शैलीको सुन्दर भवन हो। मन्दिरको मुख्य भागमा सतीदेवीको प्रतीकको रूपमा एउटा सानो गोलो ढुङ्गा स्थापित छ, जसलाई पूजा गरिन्छ। यसका साथै सिंहदेवीको पित्तलको मूर्ति, गणेश तथा भैरवका मूर्ति, त्यस्तै प्रकाशेश्वर महादेवको मन्दिर, त्यस्तै सुपर्णखाको टाउको लगायत हनुमानका मूर्तिहरू र पित्तलको बसाहाको मूर्ति लगायत यस मन्दिरमा नजिकैबाट विश्वको तेस्रो अग्लो हिमाल मकालुको मनमोहक दृश्यावलोकन समेत गर्न सकिन्छ। यस प्रकाशेश्वर महादेव यहाँ सतीदेवीको कथनअनुसार 10 दिक्पाल आएर पूजा अर्चना गरी प्रार्थना गरेको भनाइ छ। त्यस्तै यो सबै कुरा धार्मिक पर्यटनको रूपमा चैनपुरलाई प्राकृतिक र सांस्कृतिक पर्यटनको रूपमा पनि उत्कृष्ट गन्तव्य बनाएका छन्। भक्तजनहरूले यहाँ पूजा अर्चना गरी आशीर्वाद लिन्छन् र विशेष गरी दसैँ र अन्य चाडपर्व लगायत बाला चतुर्दशीमा मेला लाग्दछ र ठुलो भिड लाग्छ। सङ्खुवासभाको यो ऐतिहासिक स्थलले नेपालको धार्मिक सम्पदाको जीवन्त उदाहरण प्रस्तुत गर्दछ। नवनिर्मित गुम्बा, बौद्ध गुम्बा चैत्य शैलीमा बनेको, जुन धेरै आकर्षक रहेको छ। पर बानेश्वर डाँडामा सूर्यास्त भएको दृश्य जुन बहुत मनमोहक देखिन्छ। सूर्यास्तको दृश्यावलोकन यहाँबाट सजिलै गर्न सकिन्छ।
पुरानो यो भीमसेनको मन्दिर जुन हाल जीर्णोद्धारपछि धेरै नै आकर्षकको रूपमा रहेको छ।
धेरै पुरानो बजार हो। यो पोखरी भन्ने ठाउँ एउटा सिद्ध पोखरी, जसरी सिद्धकाली थियो त्यसरी सिद्ध पोखरी थियो, एउटा सिद्ध तान्त्रिक पोखरी, जुन पोखरी यस पोखरीभन्दा ठ्याक्क बायाँ, यस बजारभन्दा बायाँपट्टि थियो। हाल करिबन लुप्त भइसकेको छ उक्त पोखरी। सोही पोखरीको नामबाट यस बजारको नाम पोखरी रहन गएको हो, जुन अहिले धेरै रमणीय र राम्रो भएर गएको छ। पोखरी बजारबाट केही माथि मोहिम चितलाङ हुँदै गएपछि रमणीय ताङलेवा झरना पुग्न सकिन्छ। वास्तवमा यो धेरै राम्रो मनमोहक झरना रहेको छ। यो एउटा पोखरी बजारबाट नुन्डाकी जाने बाटोमा बायाँतर्फ पर्दछ, जुन चिसो मिठो कञ्चन पानीमा सदैव आफूलाई पर्यटकलाई लोभ्याइरहेको हुन्छ, जुन हेर्दैमा कञ्चल निर्मल बगिरहेको आभास हुन्छ। यहाँ धेरै मानिसहरू यसमा रमाउन, यसलाई हेर्न, मनोरञ्जन लिन यस ताङलेवा झरनामा आउने गर्दछ। यो नुन्डाकी जाने पिलुवा खोलाको पुल हो। यस पुल पार गरेर केही माथि पुगेपछि सङ्खुवासभाकै नुन्डाकी भन्ने ठाउँमा अवस्थित यो प्रसिद्ध तातो पानी, जुन पानीको विशाल मुहान रहेको पवित्र धार्मिक स्थलमा पुग्न सकिन्छ। यहाँ देखिएका धाराहरू एउटै मूलबाट आएका हुन्, जुन बाह्रै महिना सफा निर्मल कञ्चन पानी पहाड फोरेर आएका छन्। यो कहिले धमिलो हुँदैन। यहाँ शिवजीका आकर्षक मूर्तिहरू पनि हालसालै निर्माण गरिएका छन्। शिवजीको जटाबाट बग्ने जस्तै निर्मल कञ्चन पानी यस ठाउँमा 24 घण्टा हरपल बगिरहेको पाउँदछौँ। यो नुन्डाकी बहुत रमाइलो, आकर्षक र पर्यटनको नयाँ गन्तव्यको रूपमा सङ्खुवासभामा अवस्थित रहेको छ। हालसालै यसलाई पनि आकर्षक रूपमा बनाइएका छन्। यसको मुहान यसरी जमिन फोरेर, चट्टान फोरेर निर्मल कञ्चल पानी बगिरहेका छन् र छेउमा देवालय र यहाँ विभिन्न जात जातिहरू आएर पूजा अर्चना र आफ्ना भाकलहरू राख्ने गर्दछन्। जाडो याममा यस मूलहरूमा बाफ आउनुहुँदा तातो पानी आउने गर्दछन्, त्यसैले यसलाई नुन्डाकीको तातो पानी पनि भनेर चिनिन्छ। यसका प्रचार प्रसार गर्न सके यस ठाउँमा प्रशस्त मात्रामा आन्तरिक र बाह्य पर्यटनहरू भित्राउन सकिन्छ।
चैनपुरलाई र खराङलाई चिनाउने विशेष गरी यो एक किसिमको पेपर कागजलाई यसरी बेरेर सोली बनाएर यसमा सुर्ती मिसाइन्छ र सुर्ती हालेपछि यसलाई कागजको मुठामा प्याक गरेर तयारी। यसलाई स्थानीय बिडी अथवा सिगरेट, प्राचीन सिगरेट भनौँ यसलाई, यसरी बनाउने काम गरिन्छ। यो एक धेरै प्रख्यात छ यस ठाउँमा। यो सुर्तीलाई यसरी मसिनो बनाएर त्यसमा अन्य सामानहरू राखेर यसलाई उक्त सोली, कागजको सोलीमा यसरी सुर्ती राखेर यसलाई मुठा पारिन्छ र बिक्रीको लागि तयार गरिन्छ। विशेष गरी चैनपुर र खराङमा यस्ता किसिमका सुर्ती अथवा बिडी वा स्थानीय भाषामा पेपर भनिन्छ, उस्तो तयार गरेर बिक्रीको लागि छुट्टै एउटा चुरोट अम्मलीको लागि, चुरोट खानेहरूको लागि यसले स्थानीय स्तरमा पहिचान छुट्टै र आफ्नो चिनारी बोकेको छ। यो एउटा कोसे ढुङ्गा, यसमा हनुमान ढोकादेखिको यति दूरी भनेर किटान गरिएको छ। यसले पनि बताउँछ चैनपुर कति पुरानो, ऐतिहासिक र प्राचीन ठाउँ हो। जुन बेला कति हनुमान ढोकालाई केन्द्रबिन्दु मानेर कति कोस टाढो हो भनेर लेख्ने केही आधार थिएन, त्यसैले यसरी ढुङ्गाहरू राखिन्थ्यो। त्यस्तै यो प्राचीन मेजर पार्टी,
चैनपुर बजारमा शैली, चैनपुर बजारमा, चैनपुर बजारमा शैली, चैनपुर बजारमा, तिमी नै मन पर्यो लाखौँ हजारमा,
यो सिक्किमेली भोट सेनाहरूसँग माधवसिंह थापा अथवा बख्तवीरसिंह थापाको फौज, पृथ्वीनारायण शाहको फौज, त्यस बेलाका रणधर शाहका फौजहरूले लडाइँ लडेर जितिसकेपछि उक्त ठाउँमा स्थापना गराएको यो मेजर पार्टी र एउटा अकाट्य शिलालेख जुन अहिले पनि एउटा इतिहास बोकेर बसिरहेको छ।
पर्यो लाखौँ हजारमा।
प्राचीन चैनपुरको एउटा गर्विलो इतिहास यो मेजर पार्टी र यस शिलालेख हो।
ओह्रालो झरौँ ए साइली पिलुवा दोभाना, हो ओह्रालो झरौँ ए साइली पिलुवा दोभाना, भेटघाट भएको बेलैमा साटौँ जोभाना, भेटघाट भएको बेलैमा साटौँ जोभाना। चैनपुर बजारमा शैली, चैनपुर बजारमा, चैनपुर बजारमा शैली, चैनपुर बजारमा, तिमी नै मन पर्यो लाखौँ हजारमा, तिमी नै मन पर्यो लाखौँ हजारमा।
हान्थुङ डाँडैमा लैलै हावा सरारा, हो हान्थुङ डाँडैमा लैलै हावा सरारा, हुँदैन है साइला मलाई नगर, हुँदैन भो साइला मलाई नगर। चैनपुर बजारमा साइला, चैनपुर
जहाज ए साइली तुमलिङ झरेर, हो सरर जहाज ए साइली तुमलिङ झरेर, लैजान्छु तिमलाई ए साइली सिन्दुर भरेर, लैजान्छु तिमलाई ए साइली सिन्दुर भरेर। चैनपुर बजारमा साइली चैनपुर बजारमा, चैनपुर बजारमा साइली चैनपुर बजारमा, तिमी नै मन पर्यो लाखौँ हजारमा, तिमी नै मन पर्यो लाखौँ हजारमा।
गुराँसै फुल्यो ए लै तिनजुरे चौकी, हो गुराँसै फुल्यो ए लै तिनजुरे चौकी। म कति सम्झाउ यसैला नबुझ्ने छौ कि, म कति सम्झाउ यसैला नबुझ्ने छौ कि। चैनपुर बजारमा साइला चैनपुर बजारमा, चैनपुर बजारमा साइला चैनपुर बजारमा, किन मन परायो लाखौँ हजारमा, किन मन परायो लाखौँ हजारमा।
रमाइलो भोजपुर ए साइली अरुण पारी, हो रमाइलो भोजपुर ए साइली अरुण पारी, लगाउली तिमी ए साइली फाइबरको सारी, लगाउली तिमी ए साइली फाइबरको सारी। चैनपुर बजारमा साइली चैनपुर बजारमा, चैनपुर बजारमा साइली चैनपुर बजारमा, तिमी नै मन पर्यो लाखौँ हजारमा, तिमी नै मन पर्यो लाखौँ हजारमा।
रमाइलो मलाई ए लै चैनपुर खाँदबारी, हो रमाइलो मलाई ए लै चैनपुर खाँदबारी। जान्न है म त यसैला अरू नै पारी, जान्न है म त यसैला अरू नै पारी। चैनपुर बजारमा साइला चैनपुर बजारमा, चैनपुर बजारमा साइला चैनपुर बजारमा, किन मन परायो।
संक्षेपमा, चैनपुर एउटा यस्तो ठाउँ हो जहाँ इतिहास, संस्कृति, धर्म, प्रकृति र आधुनिकता सबै एकैसाथ भेटिन्छ। यदि तपाईँ एकपटक चैनपुर पुग्नुभयो भने यो ठाउँको शान्ति, हरियाली र माया कहिल्यै बिर्सिनुहुन्न। जय सिद्धकाली देवी, जय चैनपुर।